हेलो साथीहरू, नमस्ते। स्वागत छ फेरि पनि आजको यो अर्को नयाँ भिडियोमा। साथीहरू, सधैँ जस्तै आज पनि तपाईहरुलाई मलेसियाको अर्को नयाँ डिमान्डको जानकारी लिएर आइसकेको छु। सेक्युरिटी कम्पनीको एकदमै राम्रो सेक्युरिटी कम्पनी हो। टप 5 भित्रै पर्छ यो सेक्युरिटी कम्पनी र यसमा तलब सेवा सुविधा पनि राम्रै छ। यसमा चाहिँ 2023-24 तिर पनि यो कम्पनीमा जब 1500 बेसिक स्यालेरी हुँदा पनि 2400देखि 2600सम्म तलब सेवा सुविधा थियो यो कम्पनीमा। जुन कम्पनीमा मेरो आफ्नो साथी पनि काम गरिरहेको थियो, उसै मार्फत मैले थाहा पाएको हो र अहिले त ऊ छैन त्यो कम्पनीमा। तैपनि त्यतिखेर नै 1500 बेसिक तलब हुँदा नै 2400देखि 2600सम्म तलब थियो भने अहिले 1700 बेसिक हुँदाखेरि अलि बढी पनि हुनसक्छ, यकिन थाहा छैन, तर 2400 2600 भन्दा 2600सम्म त कन्फर्म नै छ यो कम्पनीमा। र यसको डिमान्ड गइसकेको छ। फेरि कुन कम्पनी हो र कतिजनाको डिमान्ड छ, साथै कुन मेन पावरमा यसको डिमान्ड गएको छ भनेर सम्पूर्ण जानकारी दिनेछु। कृपया भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला, किनभने तपाईँहरू पनि मलेसिया रोजगारको लागि आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई यो भिडियोले थोरै सहयोग गर्नेछ, कुन कम्पनी हो र कुन मेन पावरमा डिमान्ड गएको छ भनेर। र तपाईँहरू पनि यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने यो मेन पावरमा गएर सम्पर्क गर्न सक्नुहुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया साथीहरू च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला, किनभने आगामी दिनबाट पनि तपाईँहरूले यस्तै यस्तै राम्रो राम्रो कम्पनीहरूको डिमान्डहरू आउन साथ तपाईँहरूले थाहा पाउनुहुनेछ कुन कम्पनीको डिमान्ड हो र कस्तो कम्पनीको डिमान्ड छ, कुन मेन पावरमा डिमान्ड गएको छ भनेर। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। आगामी दिनहरू पनि यस्तै यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोहरू अवश्य नै पाउनुहुनेछ। आउनु साथी, सुरु गरौँ कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा डिमान्ड गएको छ भनेर भिडियोलाई हेर्दै गर्नुहोला। साथीहरू, यो कम्पनीको नाम हो Vira security service SDN BHD. Vira security service SDN BHD यो मलेसियाको एकदम राम्रो कम्पनी हो। कम्पनी राम्रो भन्दा पनि ड्युटी त 12 घन्टा 30 दिनै हो सबै सेक्युरिटी कम्पनीमा, र तलब सेवा सुविधा चाहिँ एकदम राम्रो छ अन्य कम्पनीहरूमा भन्दा। तपाईँहरू पनि मेन पावरमा गएर बुझ्नुहोला। तपाईँहरूले मेन पावरमा जाँदाखेरि यो कम्पनीमा आउने पुरानो साथीहरू पनि जुन यो कम्पनीबाट छोडेर गइसकेर फेरि पुनः यही कम्पनीमा आउने साथीहरू पनि अवश्य भेट्नुहुनेछ, किनभने कम्पनी राम्रो छ, तलब सेवा सुविधा। र यसमा चाहिँ 103 जना पुरुषहरूको माग भइआएको छ। फेरि नयाँ डिमान्ड हो, एकदमै नयाँ डिमान्ड। यो 2081 2025को भनौँ, 2025को नयाँ डिमान्ड हो। एकदमै राम्रो कम्पनी भएकोले पुरानो साथीहरू पनि धेरै आउँदै हुनुहुन्छ यो कम्पनीमा भन्ने जानकारी छ साथीहरू मार्फत। र 103 जनाको डिमान्ड छ यो कम्पनीमा, नयाँ डिमान्ड 1700 बेसिक स्यालेरीमै, नयाँ बेसिक स्यालेरीमा। र यो कम्पनीको यो डिमान्डको एलटी नम्बर यहाँ देख्न सक्नुहुन्छ, 2322997, 322997, 322997। यो एलटी नम्बर प्रयोग गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ यो डिमान्डको बारेमा। र यो मेन पावर भनेको एसिया लिङ्क सर्भिस प्रणाली, एसिया लिङ्क सर्भिस प्रणाली, यो मेन पावरमा गएर बुझ्न सक्नुहुन्छ। अथवा तपाईँले यहाँ नम्बर, मोबाइल नम्बरहरू पनि दिएको छ, देख्न सक्नुहुन्छ, स्पष्ट रूपमा देखिराख्नु भएको छ होला मोबाइल नम्बर। यो नम्बरमा पनि सम्पर्क गर्नुहोला। यो मोबाइलमा सम्पर्क गर्नभन्दा पनि तपाईँहरू मेन पावरमै गएर पनि बुझ्दा एकदम राम्रो हुन्छ, किनभने तलब सेवा सुविधा साथै तपाईँहरू त्यहाँ जानुभयो भने पुरानो साथीहरू पनि भेट्न सक्नुहुन्छ, त्यही अनुसार के कस्तो छ बुझ्न पनि सक्नुहुन्छ र तपाईँले एप्लाई गर्न सक्नुहुन्छ राम्रोसँग बुझेर। र अनि यो कम्पनीमा आउनको लागि चाहिँ अन्तर्वार्ता भनेको छ। अन्तर्वार्ता हुने स्थान संस्थाकै कार्यालय काठमाडौँमा भनेको छ। संस्थाकै कार्यालय भन्नाले मेन पावरमै हुँदैछ, जुन 2082 जेठको 1 गते, 2082 जेठको 1 गते मेन पावरकै कार्यालयमा अन्तर्वार्ता हुँदैछ, जुन 2025 मेको 15 तारिक, 2025 मे 15मा अन्तर्वार्ता हुँदैछ मेन पावरकै कार्यालयमा। मेन पावर भनेको एसिया लिङ्क सर्भिस प्रणाली हो।
तपाईँहरू त्यो मेन पावरमा गएर बुझ्न सक्नुहुन्छ राम्रोसँग र तपाईँलाई के कस्तो लाग्छ त्यही अनुसारले एप्लाई गर्न सक्नुहुन्छ। र अन्य सेवा सुविधा भन्नाले खाने बस्ने सुविधा छ भनेको छ, तर खाने सुविधा हुँदैन, बस्ने सुविधा चाहिँ अवश्य नै हुनेछ। र करार अवधि भने 2 वर्षको लागि तपाईँहरू आउनुभयो भने 2 वर्षसम्म काम गर्नुपर्ने हुन्छ र 2 वर्षपछि तपाईँहरूको कन्ट्याक्ट सिद्धिन्छ र कन्ट्याक्ट सकेपछि तपाईँहरू जान चाहनुभयो भने तपाईँलाई कम्पनीले जाने टिकटको व्यवस्था गर्नेछ। त्यही नै हो सेवा सुविधा भनेको। अन्य सेवा सुविधा भनेको त त्यही नै हो, सेक्युरिटी कम्पनीमा 12 घन्टा 30 दिन ड्युटी गर्नुपर्ने हुन्छ र अन्य कम्पनीहरूको तुलनामा यो कम्पनीमा तलब सेवा सुविधा चाहिँ एकदम राम्रो छ। 2023-24 तिर नै 2400देखि 2600सम्म थियो यो कम्पनीमा, जुन बेला 1500 बेसिक तलब थियो मलेसियाको, अहिले 1700 भइसकेको छ। त्यही अनुसार पहिलाभन्दा अलि बढेको पनि हुनसक्छ, त्यो त तपाईँहरू राम्रोसँग बुझेर आउनुहोला। तलब सेवा सुविधाको हिसाबले चाहिँ अन्य कम्पनीभन्दा राम्रो नै हो यो वीरा सेक्युरिटी। मलेसियाको टप 5 भित्रै पर्छ यो कम्पनी पनि, वीरा सेक्युरिटी सर्भिस। राम्रोसँग बुझ्नुहोला, मैले कति छ के छ भन्नुभन्दा पनि तपाईँहरू मेन पावरमा गएर राम्रोसँग बुझेर एप्लाई गर्न सक्नुहुनेछ। पक्कै पनि साथीहरू भिडियो त हेरिसक्नुभयो होला र थाहा पाइसक्नुभयो कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा डिमान्ड गएको छ र कहिले अन्तर्वार्ता छ भनेर। यदि तपाईँहरू पनि मेन पावरमा सम्पर्क गरेर यो कम्पनीमा आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ इन्टरभ्यूमा पास भएर। धेरै राम्रो कम्पनी भएकोले पुरानो साथीहरू पनि यो कम्पनीमा फर्कँदै हुनुहुन्छ होला। त्यसैले नयाँ साथीहरूलाई, नयाँहरूलाई भन्दा पुरानोलाई नै प्राथमिकता दिने पनि छ होला यो कम्पनीले विशेष गरेर। त्यही पनि तपाईँहरू पनि मेन पावरमा गएर सहभागी हुन सक्नुहुन्छ, छनौटमा पर्नुभयो भने आउन सक्नुहुन्छ। एकदम राम्रो कम्पनी हो यो वीरा सेक्युरिटी, एकदम राम्रो छ, राम्रो तलब सेवा सुविधा। कम्पनी राम्रो नराम्रो भन्दा त कम्पनीमा ड्युटी गर्ने त जुनसुकै कम्पनीमा पनि 12 घन्टा 30 दिनै हो, तर तलब सेवा सुविधा 12 घन्टा 30 दिन गरे पनि सबैमा एउटै तलब छैन र यसमा राम्रै तलब सेवा सुविधा छ। त्यसैले पहिला गरेर फर्किसक्नु भएको साथीहरू पनि धेरैजना आउन चाहनुहुन्छ होला। अब नेपालमा जागिर छैन, फेरि यहाँ छोडेर गइसकेर पनि फेरि आउँदै हुनुहुन्छ भने धेरै साथीहरू आउँदै हुनुहुन्छ होला, पुरानो साथीहरू पनि। यदि तपाईँहरू पनि जानुभयो भने अवश्य पनि पुरानो साथीहरूसँग पनि भेट हुन्छ होला मेन पावरमा र उहाँहरूसँग पनि बुझ्न सक्नुहुन्छ तपाईँहरूले। त्यसैले राम्रो छ यो कम्पनी वीरा सेक्युरिटी, राम्रो तलब सेवा सुविधा छ। ड्युटी गर्ने भनेको त सबै कम्पनीमा 12 घन्टा 30 दिनै हो र तलब सेवा सुविधाको लागि चाहिँ कम्पनी राम्रो छ। यदि आउन चाहनुहुन्छ भने मेन पावरमा गएर सम्पर्क गर्नुहोला र तपाईँहरू पनि पास भयो भने आउन सक्नुहुन्छ। हस्त साथीहरू, आजलाई यति नै। फेरि अर्को दिन अर्को नयाँ भिडियोमा भेटौँला। यस्तै यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोहरू हेर्नको लागि कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। हस्त, जय नेपाल।